नेपालको राजनीति सत्ता र शक्ति मात्र हो कि देश बनाउनको लागि यहाँ मान्छेहरू पनि छन्? सुशीला कार्कीले लिड गरेको अहिलेको अन्तरिम गभर्मेन्टमा यति धेरै मन्त्रालयको पोजिसन खाली हुँदा सबै मन्त्रालयमा के कस्ता व्यक्तिहरू आउँदा चाहिँ हाम्रो देशको लागि एकदमै ठिक हुन्छ भनेर चाहिँ मैले आजको भिडियोमा चर्चा गर्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा ठुलो भूमिका प्रधानमन्त्रीको रहनेछ। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीजी। उनको न्यायमा इमान्दारिता, निर्भीक निर्णय क्षमता र संविधानको रक्षा गर्ने अटल विश्वासले उनलाई देशको सबैभन्दा चुनौतीपूर्ण भूमिकाको लागि योग्य बनाउँछ। न्यायिक क्षेत्रमा उनले फैसला गर्दा व्यक्तिगत लाभभन्दा माथि उठेर कानुन र संविधानलाई प्राथमिकता दिएकी छन्। यस कारणले गर्दा उहाँ अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ हुन एकदमै योग्य हुनुहुन्छ। त्यसैगरी अब कुरा गरौँ गृह मन्त्रालयको। काठमाडौँको मेयर बालेन शाहले आफ्नो कार्यकालमा ठूला प्रोजेक्टहरू प्रभावकारी ढङ्गले सम्पन्न गरेका छन्। सडक निर्माण, सफाई अभियान, सार्वजनिक स्थल व्यवस्थापन, सहर व्यवस्थापन उनको क्रियाशील नेतृत्वले सबैलाई प्रभावित गरेको छ। गृह मन्त्रालयमा उनको योग्यता त्यहाँबाट प्रकट हुन्छ जहाँ सुरक्षा, कानुन र शान्ति कायम राख्नु पर्दछ। उनले स्थानीय तहमा भ्रष्टाचार कम गर्ने र पारदर्शिता बढाउने काममा जोस देखाएका छन्। बालेन शाह निडर, निर्भर र प्राविधिक दृष्टिले सक्षम नेता हुन्, जसले देशको आन्तरिक सुरक्षा र प्रशासनलाई नयाँ उचाइमा पुर्याउन सक्छ। त्यसैगरी अब कुरा गरौँ अर्थ मन्त्रालयको। डाक्टर स्वर्णिम वाग्ले अर्थशास्त्र र आर्थिक नीति निर्माणमा दशकौंको अनुभव राख्छन्। विश्व ब्याङ्क, योजना आयोग र सरकारी आर्थिक समितिहरूमा काम गरेका उनले नेपालको आर्थिक योजनाहरू र बजेट प्रक्रिया सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। वित्त मन्त्रालयको नेतृत्वमा उनी तथ्य आधारित निर्णय, पारदर्शिता र दीर्घकालीन आर्थिक रणनीतिमा दक्ष छन्। उनी नीतिगत सुधार र कर प्रणालीको सुधारमा पनि योगदान पुर्याउन सक्छन्। वित्त मन्त्रालयमा उनको नेतृत्वले नेपालको आर्थिक समृद्धि र दीर्घकालीन विकासमा ठोस आधार तयार पार्न सक्छ। त्यसैगरी अब कुरा गरौँ परराष्ट्र मन्त्रालयको। कुलचन्द्र गौतमले संयुक्त राष्ट्र सङ्घमा उच्च पदमा काम गरेको अनुभवले उनलाई कूटनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धमा विशेषज्ञ बनाएको छ। उनले नेपाललाई विश्व स्तरमा प्रतिनिधित्व गर्न क्षमता देखाएका छन्। परराष्ट्र मन्त्रालयमा उनको नेतृत्वले नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा जोड्न सक्छ, कूटनीतिक सम्बन्ध मजबुत बनाउने र विकास सहयोग आकर्षित गर्न महत्त्वपूर्ण योगदान दिन सक्छ। कुलचन्द्र गौतमको नेतृत्वले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा सम्मानजनक पहिचान दिन सक्छ र विदेश मन्त्रालय नयाँ सोच र क्रियाशीलतामा ल्याउन सक्छ। अब कुरा गरौँ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको। डाक्टर महावीर पुन ग्रामीण इन्टरनेट पहुँच, विज्ञान र प्रविधि विकास तथा नवप्रवर्तन क्षेत्रका लागि प्रख्यात छन्। उनले ग्रामीण भेगमा इन्टरनेट जोड्ने काम मात्र गरेनन्, युवा र विद्यार्थीलाई नयाँ टेक्नोलोजीमा दक्ष बनाउन नयाँ पहल पनि सुरु गरेका छन्। शिक्षा मन्त्रालयमा उनको नेतृत्वले विद्यालय र विश्वविद्यालय स्तरमा प्रविधि समावेशी शिक्षा, नवप्रवर्तन हब र अनुसन्धान प्रवर्धन गर्न सकिन्छ। विज्ञान र प्रविधिमा उनको अनुभवले नेपाललाई दीर्घकालीन विकासमा प्रविधि आधारित राष्ट्र बनाउन सहयोग पुर्याउनेछ। अब कुरा गरौँ सहरी विकास तथा पूर्वाधार मन्त्रालयको। धरानका मेयर हर्क साम्पाङले सहरी पूर्वाधार, सडक, पानी आपूर्ति र वातावरण व्यवस्थापनमा असाधारण काम गरेका छन्। उनले योजना बनाउने मात्र होइन, त्यसलाई कार्यान्वयन गर्ने क्षमता पनि देखाएका छन्। सहरी विकास तथा पूर्वाधार मन्त्रालयमा उनको नेतृत्वले सहर नियोजन, सार्वजनिक पूर्वाधार विकास र वातावरण मैत्री संरचनाको निर्माणमा महत्त्वपूर्ण योगदान दिन सक्छ। हर्क साम्पाङको दृष्टिकोणले नेपालका सहरहरू व्यवस्थित, सुरक्षित र दिगो बनाउने लक्ष्यमा सहयोग पुर्याउँछ। त्यसैगरी कुरा गरौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको। हृदय शल्यक्रिया विशेषज्ञ डाक्टर भगवान कोइराला स्वास्थ्य क्षेत्रका प्रतिष्ठित नाम हुन्। उनले स्वास्थ्यमा सेवा प्रणाली सुधार, रोग नियन्त्रण र सार्वजनिक स्वास्थ्य जागरणमा योगदान पुर्याएका छन्। स्वास्थ्य मन्त्रालयमा उनको नेतृत्वले गुणस्तरीय स्वास्थ्य सेवा, अस्पताल व्यवस्थापन र आपतकालीन स्वास्थ्य कार्यक्रममा सुधार ल्याउन सक्छ। डाक्टर कोइरालाको अनुभवले जनसङ्ख्या स्वास्थ्य, मातृ शिशु स्वास्थ्य र आपतकालीन स्वास्थ्य व्यवस्थापनमा पनि क्रान्तिकारी सुधार ल्याउन सक्षम बनाउँछ। अब यसै गरी युवा तथा खेलकुद मन्त्रालयको बारेमा पनि कुरा गरौँ है त। डाक्टर चन्द्र भण्डारी युवा र खेलकुद क्षेत्रमा दीर्घकालीन अनुभव राख्छन्। उनी युवाहरूको प्रतिभा विकास, खेलकुद प्रवर्धन र खेलकुद नीति निर्माणमा सक्रिय छन्। युवा तथा खेलकुद मन्त्रालयमा उनको नेतृत्वले खेलकुद सुविधाको विकास, प्रशिक्षक र खेलाडीहरूको क्षमताको वृद्धि तथा राष्ट्रिय खेल नीति तयार पार्न सक्छ। डाक्टर भण्डारीले युवा कार्यक्रम र खेलकुद गतिविधिहरूमा व्यापक पहुँच सुनिश्चित गर्न सक्छन्। अब कुरा गरौँ ऊर्जा मन्त्रालयको। लोडसेडिङ अन्त्य गरेर नेपाललाई उज्यालो बनाउने नाम सुन्दा जो कोहीको मनमा आउने एउटै व्यक्ति छन्, कुलमान घिसिङ। उनले नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहेर दशकौंसम्म समस्यालाई छोटो अवधिमा समाधान गरेको देखिन्छ। पारदर्शिता, कार्यकुशलता र परिमाणमुखी योजनामा आधारित रहेको उनको नेतृत्वले नेपाली नागरिकलाई 24 घण्टाको लागि बिजुली उज्यालो दिएको थियो। ऊर्जा मन्त्रालयमा कुलमान घिसिङको नेतृत्वले जलविद्युत उत्पादन, वैकल्पिक ऊर्जा प्रवर्धन र क्षेत्रीय ऊर्जा व्यापारमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। उनले ठूलो जलविद्युत आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने, वितरण प्रणालीमा हेरफेर ल्याउने र निजी क्षेत्रलाई ऊर्जा क्षेत्रमा लगानी आकर्षित गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। अब कुरा गरौँ सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको। सञ्जय प्रधान नेपालका प्रख्यात टेक उद्यमी र आइसिटी नीति विशेषज्ञ हुन्। उनी डिजिटल नेपाल, ई गभर्नेन्स, स्टार्टअप विकास र प्रविधिका नवप्रवर्तन क्षेत्रमा दशकौंको अनुभव राख्दछन्। आइसिटी मन्त्रालयमा उनको नेतृत्वले देशमा डिजिटल पहुँच, सूचना प्रविधि विकास, नवप्रवर्तन प्रवर्धन र स्टार्टअप मैत्री वातावरण निर्माण गर्न सक्छ। उनी टेक उद्योग र सरकारी प्रणालीबीच सामान्य गरी प्रविधि आधारित सेवा, रोजगारी सिर्जना र डिजिटल शिक्षा प्रवर्धनमा योगदान दिन सक्षम छन्। अब कुरा गरौँ सांस्कृतिक र पर्यटन मन्त्रालयको। सांस्कृतिक सम्पदा र पर्यटन प्रवर्धनमा गहिरो अनुभव भएका अनिल चित्रकार सांस्कृतिक धरोहरका संरक्षण, पर्यटन प्रवर्धन र नागरिक सहभागितामा बढाउनको लागि उनी एकदम सक्रिय छन्। मन्त्रालयमा उनको नेतृत्वले पर्यटन र सांस्कृतिक उद्योगलाई विश्वस्तरमा पुर्याउनेछ। अनि अब कुरा गरौँ वातावरण तथा जलस्रोत मन्त्रालयको। धनगढीका मेयर गोपाल हमाल पारदर्शिता, जनमित्र योजना र प्राकृतिक स्रोत व्यवस्थापनमा उत्कृष्ट काम गरेका छन्। वातावरण तथा जलस्रोत मन्त्रालयमा उनको नेतृत्वले जलस्रोत संरक्षण, वन संरक्षण, दिगो विकास र जनसहभागितामूलक योजना लागू गर्न सक्छन्। उनको अनुभवले वातावरणीय नीतिमा नवाचार र प्रभावकारी कार्यान्वयन ल्याउन सक्षम नेता उनलाई बनाउँछ। अनि अब कुरा गरौँ कानुन मन्त्रालयको। वरिष्ठ अभिव्यक्ता टीकाराम भट्टराई न्याय, संविधान र कानुनमा दशकौंको अनुभव राख्दछन्। कानुन र संसदीय मामिलामा उनको नेतृत्वले नेपालमा दिगो लोकतन्त्र, कानुनको शासन र पारदर्शिता सुनिश्चित गर्न सक्छ। उनी सक्षम, अनुभवी र निष्पक्ष नेता हुन् जसले कानुन मन्त्रालयलाई सबल बनाउनेछ। नयाँ नेपाल बनाउन अन्तरिम सरकारले खोजिरहेको अबको जुन नेतृत्वमा यिनी नामहरू आए भने चाहिँ युवा त्यसै गरी सबै नेपाली जनताहरूको एकदम हितमा काम हुने भएको कारणले गर्दा चाहिँ मैले यो भिडियोमा सबै समेटेका नेताहरू अथवा व्यक्तिहरू चाहिँ सकेसम्म यही अनुसार चाहिँ मन्त्रालयहरूमा जोडिनु भयो भने चाहिँ हाम्रो देशको चाहिँ दिगो विकास हुनलाई चाहिँ कसैले पनि रोक्न सक्दैन। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि लेख्नु छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरलाई यदि कुनै पनि खालको न्युज हजुरलाई सबैभन्दा सुरुमा चाहिरहेको छ भने चाहिँ हजुरले मेरो फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.